प्रधानमन्त्री केपी शर्मा ओली संसदप्रति वफादार हुँदैनन् भन्ने कुरालाई उनका पछिल्ला गतिविधिले थप पुष्टि गरेका छन्। ओली तिनै पात्र हुन् जसले विगतमा पार्टीभित्रको आन्तरिक किचलो दबाउन समेत सार्वभौम संसद विघटन गरेका थिए, त्यो पनि दुई दुई पटक सर्वोच्च अदालतलाई नै चुनौती दिँदै। तर ओलीका ती दुवै कदम सर्वोच्चको संवैधानिक इजलासले खारेज गरेर संसद बिउताएको थियो। त्यसबेला पनि संसद बैठक चलिरहँदा र संसदीय समितिमा उठेका सवालहरूको जवाफ दिन प्रधानमन्त्रीको रूपमा बोलाउँदा ओली अनुपस्थित हुन्थे। अहिले आएर प्रधानमन्त्री ओलीले पुस पहिलो साताभित्रै बोलाउनु पर्ने संसदको हिउँदे अधिवेशन पर धकेलेर अध्यादेशबाट शासन चलाउन खोजिरहेका छन्। करिब 2/3 बहुमत आफ्नो साथमा हुँदा पनि संसद चल्न खोज्ने ओलीको नियत ठिक देखिँदैन। ओली नेतृत्वको मन्त्री परिषदले शुक्रबार राति बैठक बसेर 3वटा अध्यादेश ल्याउने निर्णय गर्यो। त्यसअघि कानून मन्त्री, मुख्य सचिव तथा कानून सचिव लगायतको टोली साथमा लिएर ओलीले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेका थिए। राति नै बैठक बसेर केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश र लगानी सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरियो। सरकारी सेवा प्रवाह छिटो छरितो र सहज बनाउने लगायत अन्य व्यवस्था अध्यादेश मार्फत ल्याइएको छ। सूचना प्रविधि आइटीबाट विदेशमा गरेको कमाई स्वदेश भित्र्याउन सहज बनाउने व्यवस्था समेत अध्यादेशले गरेको ओलीले नै शनिबार सामाजिक सञ्जालबाट जानकारी दिए। प्रधानमन्त्री ओलीले जेसुकै दावी गरे पनि संसद छलेर झस्केलाबाट कानून बनाउन खोजेको भन्दै उनको आलोचना भइरहेको छ। संसदको बर्खे अधिवेशन अन्त्य भएको 4 महिना बित्दा पनि हिउँदे अधिवेशन नबोलाउँदा थुप्रै विधेयक संसदमै अलपत्र परेका छन्। कानून बनाउने मुख्य थलो नै संसद भएकोले बेलैमा संसद नबोलाएर आरटाल गर्नु तर अध्यादेशबाट कानून ल्याउन खोज्नुले सरकारको नियत शंकास्पद रहेको विपक्षी दलहरू बताउँछन्। सरकारले 2 साता अघि पुस 14 गते पनि सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश जारी गरेको थियो। त्यसअघि गत कार्तिकमा राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोज्दा प्रमुख सत्ता साझेदार दल कंग्रेसले नै साथ नदिएपछि प्रधानमन्त्री पछि हटेका थिए। पुनः अन्य अध्यादेशसँगै राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सकिन्छ कि भनेर ओलीले प्रयास जारी राखेको बताइन्छ। संसद छल्ने प्रधानमन्त्रीको रवैयाको बचाउ गर्दै नेकपा एमालेका प्रवक्ता एवं उपमहासचिव प्रदीप गेवालीले संसदको अधिवेशन नचलेका बेला अध्यादेश ल्याउनु स्वाभाविक रहेको बताएका छन्। उनले नेपालको संविधानको धारा 114 ले अध्यादेशको व्यवस्था गरेको भन्दै संसदको अधिकार कटौती गरेर अध्यादेश नल्याएको जिकिर गरे। सदनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने र पारित नभए स्वतः निष्क्रिय समेत हुने भएकोले यसमा आपत्ति जनाउन नहुने उनी बताउँछन्। कानून बनाउन 5 वर्षसम्म लाग्ने स्थिति रहेको र संसद पनि नचलेको बेला अध्यादेश ल्याउँदा संसद छलेको भन्न नहुने उनको भनाइ छ।
नेपालको संविधानले त्यसको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाह्य हुन्छन्।
तर विपक्षी दलले भने संसद अधिवेशन बोलाउन माग गर्दै आएका छन्। सरकारले व्यवस्था गरेपछि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले विशेष अधिवेशन बोलाउनका लागि दबाव सृजना गर्नुपर्ने बताउँदै आएका छन्। पूर्व सभामुख एवं माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संसद अधिवेशन आह्वान नगरिएको प्रति आपत्ति जनाएका छन्। आफू सभामुख हुँदा र अरू बेलामा पनि मङ्सिर 28 सम्म हिउँदे अधिवेशन आह्वान गरिएको भए पनि अहिले यति ढिलो किन गरेको भन्दै सरकारलाई प्रश्न गरे। उहाँले संसद अधिवेशन किन नबोलाइएको भन्ने जानकारी आम नागरिकले बुझ्न चाहेको बताउँदै उनले सार्वभौम संसद बन्द गर्न नहुने बताए।
संसद भनेको चाहिँ कुनै पनि देशको, हुन त संसदका आफ्नै छन् मूल्य मान्यताहरू, तर कुनै पनि देशको चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण संस्था हो। त्यहीँबाट भनौँ न शक्तिशाली सुशासनको धेरै ठुलो सन्देश जाने गर्छ। हामीले के त्यस्तो सन्देश दिन सकेका छौँ? पुरै राष्ट्रलाई चाहिँ प्रतिध्वनित गर्न सकेका छौँ? त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, उपराष्ट्रपतिको जन्म हुन्छ, प्रधानमन्त्रीको जन्म हुन्छ, प्रधान न्यायाधीशको जन्म हुन्छ, सभामुखकै जन्म हुन्छ। त्यस्तो महत्त्वपूर्ण संस्थालाई, संसदलाई होइन मैले धेरै खण्डन गर्न खोजेको त कुरा होइन, तर सामान्यतया मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो?
वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन।
विगतमा मङ्सिरको अन्तिमतिर या पुसको पहिलो सातातिर नै संसदको हिउँदे अधिवेशन बोलाउने गरिएकोमा अहिले माघ लाग्दै गर्दा पनि सरकारले सुरसार गरेको देखिएको छैन। एमालेबाटै निर्वाचित सभामुख देवराज घिमिरेले पनि सरकारको रवैयाप्रति मौनता देखाएका छन्। उनले शनिबार संसद कहिलेबाट सुरु हुन्छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा चाँडै सुरु हुने भन्ने अमूर्त जवाफ दिएका छन्।